दर्शन अनि नमस्ते अनि नमस्कार गर्न चाहन्छु सम्पूर्णलाई। म फेरि पनि लाइभमा आउन बाध्य भएको छु होइन। मलाई त्यति आउन मन त थिएन, तर पनि कतिपय घरको कुरा सुन्दाखेरि चाहिँ यसो मलाई लाइभमा आएर केही बोल्न मन लागेर उपस्थित भएको छु। पक्कै पनि मेरो भिडियोलाई तपाईँहरूले मेरो लाइभ भिडियोलाई सेयर गरिदिनु होला र त्यो मान्छेसँग पुर्याइदिनु होला पनि आग्रह गर्न चाहन्छु। विशेष गरेर आज लाइभमा आउनुको कारण भनेको यो पुन्य गाैतम अनि यो सरिता गुरुङ भन्ने जुन यी दलालहरू छन् नि, यसको बारेमा म केही जिज्ञासाहरू पोख्न गइरहेको छु। पुन्य गाैतम भन्ने एउटा त्यो जन्तु होइन, जडियालाई मेरो आग्रह छ, पुन्य गाैतमलाई मेरो आग्रह छ, धेरै उल्टो सिधा कुरा गरेर सामाजिक सञ्जालमा विकृति फैलाउने काम बन्द गर। पुन्य गाैतमलाई मेरो आग्रह छ, सक्छ भने काम राम्रो गर, कसैको झोले झाम्टे बनेर होइन, कसैको राजनीतिको खोल ओढेर, कसैको पैसा खाएर पैसा लुटेर अरूको बारेमा भुक्ने काम, उल्टा सिधा सामाजिक सञ्जालमा विकृति फैलाउने काम पुन्य गाैतमले नगरे हुन्छ। तिमी जस्ता होइन, तिमी जस्ता नालायकहरूको कुरा सुन्ने कोही छैन। नेपाली जनताहरू अब भनेको सब चलाक भइसके, सबैलाई शिक्षित छ र सबै मान्छेहरूलाई अब यति बुद्धि छ कि राम्रो नराम्रो के हो भनेर छुट्याउन सक्ने उनीहरूसँग त्यति त दिमाग छ, तर तिमीहरूको दिमाग कहिले नआउने भयो कि। पुन्य गाैतम जस्ता जडियाहरू दिउँसै रक्सी होइन, दिउँसै रक्सी हो खाएर मिडियामा आएर कराउने तिमी जस्ता होइन, जता हड्डी फाल्यो त्यतै जानेहरू कुकुरको जस्तै हड्डी चुस्न पल्केकोहरूलाई मेरो आग्रह छ, चुपचाप लागेर बसे हुन्छ, सक्छ भने राम्रो काम गर, यदि सक्दैनौ भने अरूको विरोध भएको नभएको कुराहरू लिएर विरोध गर्ने काम नगर। तिमीहरूलाई मेरो आग्रह छ। फेसबुक लाइभमा आएर कहिले के भनेको हुन्छ, कहिले के भनेको हुन्छ, सक्छौ भने राम्रो काम गर न। यदि तिमीहरू सच्चा देशभक्ति हो र देशको माया र देशप्रति तिमीहरूलाई भावना छ भने ती भ्रष्टाचारीहरूको तिमीहरूले विरोध गरेको मैले अहिलेसम्म देखेको छैन। उनीहरूले त देशै लुटेर खाए पनि तर तिमीहरू बोल्दैनौ, किनकि तिमी भनेको झोल्ने कुकुरहरू हो, मात्रै हड्डी चुस्न। र अनि यो पुन्य गाैतमलाई चाहिँ सरकारले कति पैसा दिएको छ र नेताहरूले कति पैसा दिएको छ, यसै विषयमा उनको बारेमा मात्रै भुक्नुको कारण भनेको पैसा खाएर भुक्ने काम गर्दछ पुन्य गाैतमले। त्यसैले पुन्य गाैतम जस्ता अपराधी होइन जडियाहरूलाई सामाजिक बहिष्कार गरेर तिनीहरूलाई नाङ्गै झारेपाल लाउने अब नेपाली युवाको हातमा छ। त्यसैले पुन्य गाैतम कसैलाई केही नराम्रो मात्रै उनीहरूको झुटो आरोप लाएर होइन राम्रो मान्छेलाई नराम्रो बनाउने कुरा भनेको तिमी जस्ता नालायक वैशाख 1 गते मर्छु भनेको होइन पुन्य गाैतमले। तिमी जस्ता झुटियाहरूको कुरा कसले पत्याउँछ हो? किन त्यो भोलिसकिस् र कसैको पैसा खाएपछि त्यो पत्रकार सम्मेलनमा तिमीलाई कुटेको बिर्सी कहिले छतबाट हाम फाल्छु भन्छ, कहिले काहीँ गर्छु भन्छ, कहिले साह्रै मिडियाको अगाडि म मर्छु भन्छ। वैशाख 1 गते तोकेको समय त गइसक्यो होइन, अनि म चाहिँ यति पढेको भनेर फुर्ती नलाए हुन्छ। तिमी जस्ता नालायकहरूले केही गर्न सक्ने छैन र केही उखाड्न सक्ने छैन। तिमी जस्ता लाज पचेकाहरूलाई त टुडी खेलमा लगेर झुन्ड्याउनु पर्छ अब नेपाली जनताहरूले। यिनीहरूले अहिलेसम्म यो पुन्य गाैतमले कहिले यो सरकारको विरुद्धमा बोलेको छ? सरकारले त यसको आमालै बलात्कार गरे पनि यो बोल्दैन, किनकि यसले सरकारको पैसा पचाएर खाएको छ। त्यसैले गर्दा यताउताबाट जुन ठाउँमा यसले मासु चुस्न पाउँछ नि त्यही ठाउँमा गएर चुस्ने काम यिनीहरूको हुन्छ। कसैले एक बोतल रक्सीको दियो भने अनि उसकै बारेमा भुक्ने यी भनेको देशको द्रोहीहरू हुन्। सामाजिक सञ्जाल विकृति भयो भन्छ होइन, सामाजिक सञ्जाल यसको मान्छेहरू विकृति गर्यो, यसको मान्छेले विकृति गर्यो भनेर धेरै साथीहरूले भन्नुहुन्छ। सामाजिक सञ्जाल विकृति गराउनु भनेको यिनीहरू हुन्। दुई चारवटा जो कबाडीहरू छन् नि यो नेपालमा काम नभएका र कसले के काम गरिरहेछ उसको बारेमा खुट्टा मात्र तान्नेहरू यी कबाडीहरू चाहिँ होइन, यी भिखारीहरूले चाहिँ समाज बिगारेको र सामाजिक सञ्जाल बिगारेको। सामाजिक सञ्जाल कसरी बिगार्यो भन्दाखेरि कहिले आएर के भनेको हुन्छ, अनि जुन मान्छे बुझ्ने हुन्छ ऊ मान्छेलाई रिस लाग्छ, उसले भनेको मुखबाट जेपिटी बोल्न र जेपिटी लेख्न बाध्य बनाउँछ कि यिनीहरूले। त्यही भएर सामाजिक सञ्जाल बिगारेको। कहिले भन्छ केही भनेर कुरा गरेको हुन्छ, कहिले भनेर केही भनेको हुन्छ। राम्रो कुरा होइन, जो नराम्रो कुरा हुन्छ, नराम्रो गर्ने मान्छेहरूलाई यिनीहरूले भनेको राम्रो बनाउँछ अनि राम्रो गर्ने काम गर्ने मान्छेलाई यिनीहरूले नराम्रो भन्छ होइन। त्यसैले अब यिनीहरू भनेको लाइभमा आए पनि यिनीहरूलाई लाइक कमेन्ट र सेयर गर्ने होइन। जति यिनीहरूलाई यिनी भनेको अरूको नाम लिएर भाइरल हुन सक्छ भने यिनीहरू आफ्नै काम गरेर भाइरल हुन सक्ने यिनीहरूको क्षमता छैन, यिनीहरू गर्न पनि सक्दैन। मात्रै अरूको विरोध गरेर राम्रो काम गर्ने मान्छेलाई नराम्रो भनेर यिनीहरू भाइरल हुन खोजेको। कहिले तिमीहरूले गरेको भिडियोहरूको तल तल हेरेको छौ? नेपाली युवाहरू, नेपाली जनताले जति पनि सामाजिक सञ्जालमा भएका मानिसहरूले तिमीहरूलाई के भनेको छ भनेर तिमी भनेको एउटै हो। यो मङ्गल थापा, पुन्य गाैतम, दिल निशानी, यो मुकेन्द्र घिमिरे भन्ने बाख्रा बलात्कारी, यिनी सबै एउटै किसिमका हुन्। तिमीहरू राम्रो भएको भए कहिलेदेखि कराउन लाग्यो हो यार? तिमी सामाजिक सञ्जालमा अहिलेसम्म तिमीहरूले के उखारेका छौ? केही उखारेको छैन। कसैले यो एक बोतल रक्सीको अनि एक हड्डी चुस्न पायो भने अनि उसको बारेमा बोल्ने हो। अनि यिनीहरूको आमालाई, दिदीबहिनीहरूलाई कसैले बलात्कार गरेको छ भने पनि एउटा बोतल रक्सी र एक हड्डी मासुको दिदियो भने यिनीहरूले होइन, यिनीहरूले गरेको होइन हाम्रो दिदीबहिनीहरूलाई भनेर भन्नेवाला हुन् कि यिनीहरू। मात्र सामाजिक सञ्जाल आएमा म यतिसम्म पढेको उति पढेको भनेर तिमीहरूले धाक लाए नलाए हुन्छ कि? तिमी भन्दा बुझ्ने त एक क्लास नपढेको मान्छेहरू छ कि आजभोलि। तिमी भनेको अनपढ हो। तिमीहरू भनेको आज विदेशमा अल्पत्र परेका नेपालीहरूको बारेमा, उद्धारको बारेमा तिमीहरूले भुकेका छौ? मैले सुनेको छैन अहिलेसम्म कहिले पनि। नेपाली युवाहरूलाई अब नेपालमा ल्याउनुपर्छ, विदेशमा अल्पत्र परेका भन्ने तिमीहरूले भुकेका छौ? भुकेका छैन। मात्रै राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने काम गरेको छ तिमीहरूले, हैन? त्यही भएर यस्ता यी पुन्य गाैतम जस्ता यी नालायकहरू, अरूको पैसा खाएर हिँड्ने कुकुरहरू, हैन, जता हड्डी पाए त्यतै चुस्नेहरूलाई सामाजिक सञ्जालमा धेरै बवास गर्ने काम बन्द गर्नु होला। सक्छौ भने सरकारको विरोध गर, अनि त्यत्रो अरबौँ अरबौँ पैसा पचाउनेको विरोध गर, केपी शर्मा ओलीको विरोध गर, जुनले भनेको नेपाली जनतालाई गफ मात्र दिएको छ, त्यसको बारेमा तिमीहरू भुक्छौ? भुक्दैन, किनकि उनीहरूको तिमीहरूले हड्डी चुस्ने, उनीहरूले हड्डी फाल्छ, तिमीहरूले चुस्छौ अनि उसको बारेमा भुक्छौ। त्यसैले सत्यको पक्षमा हिँड्ने काम गर, म तिमीहरूलाई आग्रह गर्न चाहन्छु। र यसै गरी एउटा यो संसद भवनमा अस्ति नै यो के भन्छ यो सरिता गुरुङ भन्ने जुन यो भनेको विदेशी दलाल भनेको विदेशीको बुढी हो जस्तो लाग्छ मलाई, मोदीको बुढी हो र यो, त्यस्तै लाग्छ के। संसद भवनमा आएर हिन्दी प्रयोग गर्छ, नेपाली प्रयोग गर्न सक्दैन। नेपाल तिमी भनेको हिन्दी प्रयोग गर्ने भए भारतमा गएर मोदीको बुढी बनेर बस्यो हुन्छ के। त्यहाँ संसदमा भनेको आफ्नो नेपाली भाषा प्रयोग गर्ने हो। आफ्नै देशलाई चाहिँ भारतको भन्छ के? आफ्नो देशको नक्सा, आफ्नो जमिन आफ्नो मातृभूमिको नक्सा बनाउन भारतलाई गएर पुछ्नु पर्यो। तिमी दलालहरूलाई अब भनेको यस्तै सरिता गुरुङ भन्ने जस्ता यस्तै अपराधी, यस्तै दलालहरू, यस्तै देशद्रोहीहरूलाई छिटोभन्दा छिटो देशबाट बहिष्कार र संसद भवनबाट बहिष्कार गरेर यिनीहरूलाई विदेश भारतमा धपाउनुपर्छ। यिनीहरूले कहिले पनि देशको विकासको लागि सोच्दैन, किनकि यिनी भनेको विदेशी दलाल र विदेशी पैसामा बाँचेकाहरूलाई हाम्रो देशमा बस्ने अधिकार छैन। यिनीहरू नेपाली जनताको बारेमा बोल्दैन। आज सीमा मिचिरहेको छ, देशलाई सबै ठाउँबाट मिचिरहेको छ, अझ भन्छ कि हाम्रो देश, हाम्रो सीमा भारतको हो भनेर भन्छ। तिमी दलालीहरूलाई जबसम्म नेपालबाट भगाइन नि तबसम्म देशको विकास हुनेवाला छैन। त्यसैले यस्ता सरिता गुरुङ भन्ने जस्ता यस्ता भनेको यो एउटा महिला भएर एउटा हाम्रो मातृभूमि मिचिरहेको छ, नेपाली जनता नेपाली दिदीबहिनीहरूको अगाडि बोल्नु छोडेर होइन, नेपाली मातृभूमिको अगाडि बोल्नु छोडेर उसलाई भनेको चिन्ता भारतले नेपालले नयाँ नयाँ नक्सा निकाल्यो तर भारतलाई नबुझेर निकाल्यो अरे, त्यो पनि संसद भवनको भित्री, त्यो पनि हिन्दी भाषा प्रयोग गर्छ। हाम्रो नेपाली भाषा छैन, हाम्रो नेपाली भाषा बोल्न आउँदैन, हिन्दी भाषा प्रयोग गरेर बोल्छ कि भारतले भारतको भनेर। यस्ताहरूलाई छिटोभन्दा छिटो सामाजिक बहिष्कार गरी अनि यसै गरी संसदबाट र बहिष्कार गरी यिनीहरू यस्ता देशद्रोहीहरूलाई कहिले पनि नेपालबाट जति पनि सेवा सुविधाहरू प्राप्त हुन्छ यिनीहरूलाई बन्देज गराएर भारतमा दबाउनुपर्छ। यिनीहरूलाई त भारतीय दलालहरू हो, यिनीहरूले भनेको देशको विकास होइन, देशमा भएका गतिविधिहरूलाई राम्रो तरिका होइन, यिनीहरूले हाम्रो देशमा भएका गतिविधिहरू के भइरहेछ भनेर यसको विषयमा अध्ययन गरेर भारतलाई यिनीहरूले उठाउने काम गर्छ। भारतबाट यिनीहरू भारतबाट खाएका, भारतले हड्डी फालेकोहरू चुसेर अनि नेपालको विरुद्धमा बोल्ने यिनीहरूलाई पनि हामीहरूले बहिष्कार गरेर छिटोभन्दा छिटो, म सबैलाई आग्रह गर्न चाहन्छु, यस्ताहरूलाई सामाजिक बहिष्कार गरेर त्यहाँबाट हटाएर विदेश भारततिर दबाउनुपर्छ। सरिता गुरुङ जस्ता यी अपराधी भनेको यो भनेको मोदीको बुढी होला, त्यही भएर धेरै भुकिरहेछ। यसलाई भनेको सामाजिक बहिष्कार अनि संसद भवनबाट बहिष्कार गरेर यिनीहरूलाई देश निकाला गर्नुपर्छ। विशेष गरेर अनि यो पुन्य गाैतमको लागि म लाइभमा आएको। पुन्य गाैतम, तिमी यदि सामाजिक सञ्जालमा होइन, यदि नेपाली जनताको लागि सच्चा व्यक्ति हो भने तिमीले अहिलेसम्म के गरेर देखाएको छौ? मलाई त्यो चाहिएको छ। मात्रै अरूले गरेको काममा खुट्टा तान्ने काम, यो यस्तोवादी ऊ उस्तोवादी भनेर भुक्ने काम नगरे हुन्छ। तिमी जस्ता जडियाहरूले होइन, तिमी जस्ता हड्डी चुसुवाहरूले केही पनि गर्न सक्दैन। एउटा हड्डी फालिदियो भने मुखमा अनि एउटा बोतल दिदियो भने आफ्नो आमा बलात्कार गर्नेलाई पनि होइन यसले गरेको होइन भनेर कानी चढाउनेहरू तिमीहरू भनेको देशद्रोही हो के? नेपाली जनताहरूले तिमी जस्ता अपराधीहरूलाई खोजेको छैन। नेपाली जनताहरूले हरेक म होइन हामी भन्ने सोचोस्, सम्पूर्ण नेपाली जनताहरूको भलो सोचोस्।
सक्छौ भने विदेशमा अलपत्र परेका कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बारेमा तिमीहरूले भुकेका छौ, उनीहरूलाई नेपाल फर्काउँछौ भनेर भुकेको छौ। जुन मान्छेले उनको बारेमा बोलिरहेको छ, जसले भनेको विदेशमा अलपत्र परेका नेपाली युवाहरू दिदीबहिनीहरू कोरोना भाइरसको कारणले गर्दा अलपत्र परेका, खाना नपाएका नेपाली जनताहरूलाई चाहिँ अब नेपाल स्वदेशमा फर्काउनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले आफ्नो देशमा आएर उनीहरूलाई चाहिँ सुरक्षा गर्नुपर्छ भन्ने मान्छेहरू तिमीहरू खुट्टा तान्छौ भने तिमी अपराधी हो। त्यसैले पुन्य गाैतम जस्ता हैन झुटे सेकेन्ड सेकेन्डमा आफ्नो बोली फेर्ने अपराधीहरूलाई हामीले सामाजिक बहिष्कार गरेर यस्ता नालायकहरूको कुनै पनि पोस्ट सामाजिक सञ्जालमा आयो भने सेयर नगर्नुहोला, पोस्टमा लाइक नगर्नुहोला, किनकि यिनीहरूले सामाजिक सञ्जालमा विकृति फैलाउने काम गर्छ हैन। अनि यो पुन्य गाैतम भन्ने यो अपराधी हैन, यो भ्रष्टाचारीको नाइके हैन, भ्रष्टाचारीको बारेमा बोल्ने यस्ता कुकुरहरूलाई, यस्ता हैन गधाहरूलाई, यस्ता नामर्दहरू मैती पढेको भनेर धाक लाउनेहरूलाई चाहिँ कुनै नेपालमा पनि कुनै ठाउँ छैन। त्यसैले गर्दाखेरि पुन्य गाैतम जस्ता अपराधीहरूको खुट्टा तान्ने काम बन्द गर। सक्छ भने आफै काम गरेर अगाडि बढ्ने तिमीले हिम्मत राख्नुपर्छ। अरूको नाम बेचेर अरूको बारेमा भएको नभएको लेखेर भाइरल हुने काम नगरे हुन्छ। सत्यको एक दिन विजय हुन्छ, एउटा कुरा याद राखे हुन्छ, सत्यको एक दिन विजय हुन्छ। तर सत्य मान्छेलाई हरेकचोटि पीडा आउँछ, हरेकचोटि कठिनाइहरू आउँछ, तर कठिनाइहरूलाई जुझ्दै त्यो मान्छे अझै समृद्ध अनि बलियो बनेर आउँछ। त्यसैले गर्दा पुन्य गाैतम मङ्गल थापा भन्ने हिजो आज देखिरहेको छैन। अलि मङ्गल थापा पनि भनेको देशमा भनेको विकृति फैलाउने झोर्ले कुकुर हो हैन। अनि यो मुकुन्द घिमिरे भन्ने आफ्नै देशलाई पनि भारतको भन्ने यो भनेको बाख्रा बलात्कारी जस्ता हैन, अहिलेसम्म दारीहरू फुलिसक्यो, टकमहरूमा फुलिसक्यो, अझै पनि त्यही आएर। अनि कतिपय मिडियाहरूको पनि काम नपाएका मिडियाहरूले पनि त्यस्ताहरूलाई मात्रै लिएर सामाजिक सञ्जालहरूमा विकृति फैलाउने काम गर्छ, किनकि तिनीहरूले भएको नभएको कुरो गर्छ। अनि सामाजिक सञ्जालमा भएका जति पनि मानिसहरू हुन्छ उनीहरूलाई गाली गर्ने, विशेष गर्ने गर्छ, अनि तिनीहरूको लाइकहरू बढ्ने हैन, तिनीहरूको पेज लाइकहरू बढ्ने, अनि त्यही भएर तिनीहरूलाई मात्रै बोलाएर भुकाउने काम गर्छ। जसले भनेको कामै छैन, नेपाली जनताको पक्षमै बोल्दैन, भनेको दलालहरूको पक्षमा र त्यस्ता भ्रष्टाचारीहरूको पक्षमा बोल्दैन, उनीहरूलाई भनेको राम्रो राम्रो भनेर बोल्नेहरूलाई मात्रै ल्याउँछ। नेपालमा त्यति राम्रो मान्छेहरू छ, अरू अरू मान्छेलाई लिएर बरु उनीहरूको बारेमा बहस गर्ने हो नि त। त्यस्ता यी पागलहरू होइन, यी भन्यो पातकीहरू, भिखारीहरू, जता पायो त्यतै हिँड्ने होइन, कसैको पैसा पायो भने उतै खानेहरू, अनि राम्रो काम गर्ने मान्छेको विरोध गर्नेहरू, यस्ता यी भनेको पुन्य गाैतम जस्ता अपराधीहरूलाई चाहिँ मिडियामा लिएर कराउने काम तपाईँहरूले पनि नगर्नु होला, किनकि यिनीहरूले कराउन लागेको कति भइसक्यो, यिनीहरूले गर्न सकेको के छ? विश्वमा फैलिएको कोरोना भाइरसको होइन, त्यो सबै मान्छेहरूले जुन कोरोना भाइरसलाई हामीले चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने विषयमा होइन, त्यसमा भनेको कोरोना भाइरसको कोषमा चाहिँ सबै मान्छेहरूले पैसा रकम जम्मा गर्यो, तर यी पुन्य गाैतमहरू यिनीहरूले गरेको छ, मैले त देखेको छैन, खै यिनीहरूले गरेको? यिनीहरूले मात्रै भुक्ने काम गर्छ। अनि कसैले राम्रो काम गर्यो भने, कसैले के गर्यो भने, कसैले राम्रो खाना खायो भने, कसैले के गर्यो भने उसले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर भुक्ने काम गर्छ होइन। तर यिनीहरू सरकारले जस्तो सुकै काम गरो होइन, तिनी भ्रष्टाचारीहरूले जेसुकै गरोस्, यिनीहरूको आमाको बलात्कार गरोस्, यिनीहरूको दिदीबहिनीको बलात्कार गरोस्, जेसुकै गरोस्, उनीहरूले त राम्रो गर्छ, सोलुट गर्छ। तर राम्रो काम गर्ने मान्छेहरूलाई यिनीहरूले दबाउनु खोज्छ, किनकि यिनी सरकारबाट यिनीहरूलाई गरेको छ कि सरकारको विरोध गर्ने मान्छेहरू र सत्य बोल्ने मान्छेहरूलाई तिमीहरूले चाहिँ यिनीहरूलाई विरोध गर है भनेर सरकारबाट 1-2 लाख रुपियाँ यिनीहरूको मुखमा फालिदिएको छ, अनि त्यही भएर यिनीहरूले विरोध गर्छ। त्यसैले हामी नेपाली जनता र नेपाली युवाहरूले, सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले बुझ्न जरुरी छ। आज आएर विदेशमा बसेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति पीडामा लाइफमा आएर कराउँछन् र कतिपय रुन्छन्, कतिपय के छ, उनीहरूलाई पीडा भएर त बोलेको हो नि। नेपाल सरकारलाई बारम्बार आग्रह गरिरहेको छ कि हामी आफ्नो देशमा जान चाहन्छौँ, हामी यता खाना पाएको छैन, हामीलाई यता बस्ने ठाउँ छैन, हामीलाई कुनै सुविधा छैन भनेर भन्दा पनि यिनीहरूले कानमा तेल हालेर सुतेको छ। अझै आएर तिनीहरूको पक्षमा बोल्ने मान्छे जसले भनेको उनीहरूलाई नेपाल ल्याउनुपर्छ, नेपालमा उनीहरूलाई हामीले चाहिँ लिएर उनीहरूको सुरक्षा गर्नुपर्छ भन्ने कतिपय राम्रा युवाहरू जसले देशको लागि सोचेको हुन्छ र देशको लागि बोलेको हुन्छ, उनी युवाहरूको बारेमा एक खुट्टा तान्ने मङ्गल थापा अनि यो मुकुन्दे भयो अनि यसै गरी पुन्य गाैतम जस्ता अपराधीहरू होइन, भ्रष्टाचारीहरू होइन, झोले कुकुरहरूलाई चाहिँ मेरो आग्रह छ, तिमीहरू चुप लागेर बस, सक्छौ भने भ्रष्टाचारको बारेमा बोल, भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्नुको बारेमा बोल। नेपाल सरकारभित्र बसेका यी गद्दारी स्यालहरूको बारेमा भुक्ने काम गर, तर सर्वसाधारण राम्रो काम गर्ने मान्छेको बारेमा तिमीहरू भुक्यौ, भएको नभएको कुराहरू गर्यो भने तिमीहरूले सामाजिक सञ्जालमा मात्रै विकृति फैलाउने काम गरेको छ।
तिमीहरूको कारणले गर्दा सामाजिक सञ्जालमा नराम्रो भइरहेको छ, भ्रम फैलिएको छ। त्यसैले गर्दा तिमी जस्ता कुकुरहरू चाहिँ हैन साइड लागे हुन्छ, तिमीहरूको काम छैन। त्यो नेताको जुत्ताहरू पालिस गरेर चाट्नेहरू हैन, नेताले जे भन्यो उसको पक्षमा भनेको उसले हजारौँ गल्ती गरे पनि गल्ती छैन भन्ने देखाउनेहरू, अनि संसद भवनमा गएर आफ्नो भाषा प्रयोग नगरेर विदेशको भाषा प्रयोग गर्ने दलालहरू, अनि आफ्नै मातृभूमिलाई अरूको भनेर कुरा गर्ने तिमी दलालहरू भनेको देशको अस्तित्वको लागि तिमीहरू चाहिँ राम्रो छैन। त्यही भएर तिमी दलालहरूको नेपालमा बस्ने जग्गा छैन। साइट लागे हुन्छ, कोही मोदीको बुढी भयो उतै गए हुन्छ र विदेशी दलाल भयो उतै गए हुन्छ, तर नेपालमा बसेर तिमीहरूको शासन धेरै चल्दैन। अब भनेको नेपाली युवाहरू आज आएर सबलाई रिस उठिरहेको छ, जो विदेशमा बसेको युवाहरूलाई धेरै रिस उठिरहेको छ। आज आएर अरू देशको मान्छेहरूलाई आफ्नो ठाउँमा लगेर जान्छ हैन, अरू देशको मानिसहरूले यो कोरोना भाइरसको कारणले गर्दा अल्पत्र परेका जति पनि युवाहरूलाई आफ्नो आफ्नो देशमा लगेको, तर नेपाल सरकारलाई एउटा भारतमा बसेका नेपालीहरूलाई पनि उद्धार गर्न सकेन यिनीहरूले, गद्दारहरूले। अनि त्यत्रो करोडौँ करोडौँ पैसा उठेको नेपाली युवाहरूले नेपालमा जति पनि आफ्नो देशलाई माया गर्नेहरूले उठाएको पैसाहरू यिनीहरूले कहाँ गयो? यिनीहरूले लगेर ती मान्छेहरूलाई लगेर कम्तीमा खाना तिनीहरूलाई खाना दिन सक्दैन हैन, कति कति दिनसम्म तिनीहरूको चेक गराएर तिनीहरूलाई आफ्नो घरमा पठाउन सकिन्न। के सबैलाई कोरोना भाइरस लागेको छ भन्ने त छैन नि। के तिनीहरूलाई अल्पत्र परेको नेपाली होइन, के उनीहरूलाई आफ्नो देशमा जान रहर छैन? के उनीहरूको आमा बुवाहरूलाई पिर हुँदैन होला? तर तिमीहरूको यदि छोराछोरी हुन्थ्यो भने तिमीहरू त्यतिखेर लिएर आउँछौ। अनि सबै भनेको उस्तै हो, सबैको आमा बुवा पनि त्यस्तै हो। जति चिन्ता तिमीहरूलाई आफ्नो छोराछोरीको हुन्छ त्यति चिन्ता नै हाम्रो आमा बुवाहरूलाई पनि चिन्ता होला कि विदेशमा अल्पत्र परेका आमा बुवाहरूले सोचेको होलान् होइन, उहाँको छोराहरूले सोचेको होला आमा बुवाहरूलाई मेरो छोरालाई कस्तो पीडा होला भनेर। त्यसैले गर्दा तिमी अपराधीहरूले कहिले देशको भलो चाहन सक्दैनौ। करोडौँ अरबौँ बचाउनेहरूलाई त तिमीहरू उसले खाएको छैन भनेर उनीहरूलाई बचाउने काम गर्छौ भने देशको विकास कसरी हुन्छ? भएको जति पनि आय स्रोतहरू, जति पनि नेपाल सरकारको गुटीहरू तिमीहरूले कसले कताबाट चुसेको छ, कसले कताबाट चुसेको छ, सब चुसेको छ। आज भनेको नेपाली जनता र नेपाली युवाले कमाएको पैसा र ट्याक्सहरूले तिमीले देश चलाउन सक्ने, तर नेपाली युवाहरूले चाहिँ अब हामीलाई गाह्रो भयो, हामी आफ्नो देशमा जान चाहन्छौँ, हामीलाई लगेर जाऊ भन्दाखेरि तिमीहरूले नसक्ने। उल्टी आएर भनेको जुन मान्छेले म देशको लागि केही गर्छु भनेर सामाजिक सञ्जालहरूमा भए पनि नेपाली जनता युवाहरूले यदि उसको हातमा देश हुन्थ्यो भने केही गर्थ्यो होला, जसले देश चलाउँथ्यो भने, तर उनीहरूले बारेमा बोलिरहेको छ भने उनीहरूको बारेमा भुक्छ। त्यसै गर्दाखेरि यी पाखण्डीहरू होइन, यी पुन्य गाैतम जस्ता यी अपराधीहरू, चोरहरू, फटाहरू होइन, झले कुकुरहरूले चाहिँ सामाजिक सञ्जालमा भएको नभएको कुराहरू आइन्दादेखि गर्यो भने तिमी अपराधीहरूलाई कुनै दिन होइन, कुनै दिन तिमीहरू कुकुरहरूको पनि त्यो दिन आउनेछ जुन दिन हामीहरू तिमीहरूको पीडाहरूलाई आँखा अगाडि हेर्नेछौँ, अनि त्यसपछि तिमीहरूलाई थाहा हुनेछ। सत्यको एक दिन विजय हुनेछ, तर सत्यलाई तिमीहरूले जतिसुकै ढाक्ने काम गर, जतिसुकै आरोप लाउने काम गर, तर सत्य एक दिन अगाडि बढेरै जानेछ। त्यसैले गर्दा सरकारले तिमीहरूलाई चाहिँ 2-4 लाख रुपियाँ दिएर यसको विरोध गर, यसको बारेमा बोल भनेर तिमी नेपाली आमाको माथि जुन लात हाल्ने काम गरिरहेको छौ नि, तिमी अपराधीहरू एक दिन तिमीहरू एक दिन जानेछौ खाडलतिर। त्यही भएर मेरो आग्रह छ, पुन्य गाैतम, तिमी जस्ता अपराधीहरू नआऊ सामाजिक सञ्जालमा विकृति फैलाउने सक्छौ भने आफ्नै र आफै राम्रो काम गरेर अगाडि बढ होइन, तर अरूको नाम लिएर, अरूको बारेमा र अरूको मान्छेको नाम लिएर सामाजिक सञ्जालमा भाइरल हुने काम नगर, त्यो पनि जिपिटी मात्रै प्रयोग गरेर। तिमीले गरेको भिडियोको तल नेपाली जनताले के भनेको छ त्यो बुझ्न जरुरी छ। त्यसैले गर्दा तिमी जस्ता भनेको झुटाहरू वैशाख 1 गते मर्छु भनेको मैले त हार्दिक श्रद्धाञ्जली पनि मनाइसकेको थिएँ कि तिम्रो, किनकि तिमीले मिडियाको सामुन्ने आएर भनेको थियो यदि तिमी साँचो र सत्य बोल्थ्यौ भने अहिलेसम्म मरिसक्थ्यौ होला। तिमी जस्ता होइन, तिमी जस्ता भनेको झुट बोल्नेहरू होइन, लाज नभएका नखसराहरूले कहिले पनि उ गर्दैन। अझै पनि लाज लाग्दैन हो, अहिलेसम्म मरेको छैन तिमी त, अहिलेसम्म जिउँदैछौ, किन मुखबाट निकालेको होला? हजार कुरा झुट निकाल्नेहरूले कहिले सत्य बोल्छ भन्ने लाग्छ? लाग्दैन। त्यसैले गर्दाखेरि तिमी भनेको हड्डी चुसुवाहरू एउटा बोतल कसैले रक्सीको दिदियो भने त्यसकै बारेमा भुक्ने, आफ्नो कसैले रक्सी पिलाउन दियो भने आफ्नो बुटी पनि लगेर जाई भन्नेहरू तिमीहरू भनेको समाधान हुन जरुरी छ। सक्छौ भने देश र जनताको लागि बोल, देशको भलोको लागि र राम्रो काम गर्ने मान्छेको सपोर्ट गर। यदि सक्दैनौ भने उनीहरूको बारेमा खुट्टा तान्ने काम नगर। मलाई तिमीहरूलाई आग्रह छ।
पुन्य गाैतम आज भनेको नेपाली जनताहरूले पीडा पाएको छ, नेपालमै बस्ने कतिपयले खाना पाएको छ। तिमीले के गरेको छौ? गरेको छौ? कसैलाई दिएर रासन दिएको छौ? केही गरेको छौ भन त? केही गरेको छैन। अनि जसले दिएको छ उसले यो पैसा उसले मबाट चोरेर लियो, उसले यो गर्यो, अरूको पैसा विदेशमा बस्ने युवाहरूलाई चाहिँ पैसा खाएर बस्यो, ऊ गाडी चढ्यो, ऊ गर्छ। मान्छे जे पनि चढ्छ, तिमी सक्छौ भने तिमी पनि चढेर देखाऊ न, किन अरूको विरोध गर्नु पर्यो? अरू गाडी चढ्यो भनेमा आफू धुरी चढ्नु त भएन नि, आफू पनि प्रयास गर्नु पर्यो कि म कसरी राम्रो मान्छे बन्ने भनेर त्यसको बारेमा गर्नु। अरू गाडी चढ्यो भने तिमी आफ्नो स्वास्नीको माथि चढ के अपराधी। तिमी जस्ता भनेको देशद्रोहीहरूलाई सामाजिक सञ्जालमा विकृति कहिलेदेखि भुकिरहेको छौ यार, कति भुकेको भयो तिमीहरू, उल्टा सिधा उल्टा सिधा उल्टा सिधा बोलिरहेछ बोलिरहेछ, बिना काम गरिरहेछ, तिम्रो कुरा कसैले सुन्दैन। त्यसैले गर्दा सामाजिक सञ्जालमा विकृति फैलाउने काम नगर्नु होला। अनि यो सरिता गुरुङ भन्ने जस्ता यस्ता संसद भनेको पद, संसद जस्तो पदमा बसेर नेपाली जनतालाई चाहिँ होइन भएको नभएको कुरा विदेशी दलालहरूलाई पनि बहिष्कार गरेर यिनीहरूलाई भारतमा लखेट्न जरुरी छ। अब सम्पूर्ण युवाहरूलाई जाग्न जरुरी छ। यो नेपाल सरकार कुनै कामको छैन, यो नेपाली जनताको पक्षमा छैन। यो भनेको लुटेराहरू लोकतन्त्रको नाममा लुटतन्त्र मचाइरहेको छ। यदि सच्चा हुन्थ्यो देश नेपाली जनताहरूले यिनीहरूले माया गर्थ्यो भने आज विदेशमा बसेका युवाहरू र फँसेका युवाहरूले यिनीहरूले आफ्नो देशमा लगेर सुरक्षा दिन्थ्यो। त्यसैले गर्दा यी भनेको अपराधीहरूको काम छैन। त्यसैले हामी सत्यको बाटो हिँडौँ, यिनीहरूको पछाडि नलागौँ र सत्य के हो र कुन मान्छेले के भन्न चाहिरहेको छ भन्ने यिनीहरूलाई गर्छ। यिनीहरूले राम्रो काम गर्ने मान्छेको खुट्टा तान्नुको मतलब भनेको यिनीहरू यदि राम्रो काम कुनै मान्छेले गर्यो भने त्यस मान्छेलाई कसरी पछाडि गर्ने, अनि हाम्रो शासन त खत्तम हुन्छ, हामी चाहिँ हड्डी चुस्नबाट वञ्चित हुन्छौँ अनि हामीहरू जेलमा कोचिछौँ भनेर यिनीहरूले गरिरहेको छ। त्यसैले हामी सबै सावधान हुन जरुरी छ। म सबैलाई यही आग्रह गर्न चाहन्छु।